एकै लेभलको छैन, यहाँ सबै फोनको हुँदो रहेछ नि त। सो यसरी लाउँदैछु है म चाहिँ। एउटा खोजेर भेटिसकेँ नि त। अनि यहाँनिर चाहिँ अहिले भर्खरैको घटना देख्न सक्नुहुन्छ, मेरो श्रीमान भनाउँदो चाहिँ यहाँनिर आइरहेको छ क्या अहिले यहाँ। सपिङ मल त अनि ठुलै रहेछ त हौ नाना भाइलीको। हेलो एभ्रिवान, सेवा साथीहरू, गुड मर्निङ। यहाँहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। सो म पनि सन्चै आरामै छु। आज चाहिँ कहाँदेखि भिडियो स्टार्ट गरिरहेको छु भनेदेखि मेरो पसलदेखि साथीहरू, अघि नै पसल आएको। आजको भिडियो चाहिँ के हुनेवाला छ भन्दा यताउता के गर्छु त्यही हुनेवाला छ। कहिलेकाहीँ पसलदेखि पनि गरौँ न त भनेर साथीहरू यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। हजुरहरू सदाबार म जस्तै स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै यो मेरो पसलको भिडियो हेर्न नभुल्नुहोला। Let's see. अहिलेको समयमा चाहिँ म चाहिँ पसलमा बसिरहेको छु। गर्मी भन्नुहुन्छ भने यति धेरै गर्मी, ओ my God है। हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिलेको समयमा, यसो कमेन्ट गर्नुहोला है। सो एन्ड then यस्तै यस्तै छ है हाम्रो आजको। गाइस, अहिलेको समयमा चाहिँ टक्क लाएर हामी चाहिँ पसल जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ पुरासँगले पार्कमा चाहिँ बिरुवा लाउनु भएको रहेछ। अहिले चाहिँ म चाहिँ मैले देखेकै थिइनँ क्या, यो ब्यागतिर देख्दै हुनुहुन्छ नि साइड साइडमा। सो एकदमै राम्रो काम गर्नुभएको छ। I'm so happy. साथीहरू, हामी चाहिँ आइपुग्न आँटिसक्यौँ, अब चाहिँ धेरै छैन। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो लभली लभली बिरुवाहरू रोप्नु भएको रहेछ। सो धेरै नै राम्रो काम है यो चाहिँ। यता यता तर कति मरिसक्यो जस्तो देख्दैछु। सिसा फेर्नलाई अब हेर्दै गर्नु होला, म देखाउँछु फेरिसकेपछि। सिसा चाहिँ यो रहेको छ। मेरो काम देखाउनु पर्यो नि त हजुरहरूलाई, यस्तो काम पनि गर्छु है म चाहिँ। साथीहरू, गर्मी सँगसँगै यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ रूपमा विरूप कुरूप भइरहेको छ। केले भन्दा डन्डीफोरले क्या। ओ my God, यहाँ यत्रो यत्रो निस्केको छ, गर्मी भएर होला I think. गर्मी चाहिँ टु मच गर्मी, यति धेरै गर्मी छ। सो अहिलेको समयमा चाहिँ म चाहिँ पसलमा बसिरहेको छु। गर्मी हुन्छ भने, गर्मी भन्नुहुन्छ भने यति धेरै गर्मी कि ओ my God, यहाँ हेर्न कपालै पोको पारिसकेको छु मैले। अहिलेको समयमा यहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ कुनी? मेरो चाहिँ रेडी हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ है। फाइनली रेडी भइसकेको चाहिँ यसरी नै फेरिन्छ है साथीहरू। सिसा फेरिसकेँ एउटा, साथीहरू फेरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ कभर पनि लगाइसकेँ। अहिले चाहिँ हाम्रो कस्टमर हुनुहुन्न, कस्टमरले चाहिँ बाहिर पर्खिरहनु भएको छ, अब दिन्छु है त। पनि मैले लगाइदिइसकेँ, यहाँ देख्न सक्नुहुन्छ टेम्पर ग्लास फेरेको। होला 25-30 मिनटमा लगाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ। कभर मात्रै नि त अनि सजिलै हुन्छ, मिलाएर राख्दैछु। ल साथीहरू, गाह्रो छ हौ जिन्दगी गरी खानु, पाला गरी खानु गाह्रो छ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ होइन, यो छ नि सबै यो एक एक गरेर लाउनु पर्ने हुन्छ। यहाँ यति धेरै मैले एउटा चिज खोल्नलाई यति धेरै गर्नुपर्छ। यो भनेको चाहिँ सबै मोबाइलहरूको चाहिँ टाच पिनहरू क्या। यहाँ यति धेरै रास रास छ कि साथीहरू, यति मसिनो मसिनो, मेरो त आँखाले भ्याउँदैन धन्न। मेरो श्रीमानज्यूले, मेरो पति परमेश्वरले कसरी हेर्नु हुँदैछ त्यो भन्ने चाहिँ मलाई थाहा छैन क्या। हेर्न त्यो सब हेर्नुपर्ने, यति मसिनो नि साथीहरू, कस्तो साह्रो यति छ कि फेरि रास रास क्या। एउटा खोजेर यहाँ फेरि लाउँदैछु त्यही बोतलमा, छक्क पऱ्यो क्या। अनि तपाईँहरूलाई पनि सेयर गर्नु मन लाग्यो नि त। यसो यस्तो यस्तो सानो सानो चिजहरू हुन्छ, यति सानो सानो चिजहरू हुन्छ, कति हुन्छ क्या यो। भन्नु मात्रै कि मोबाइल पसल गाह्रो छ नि, चक्लेट आयो है भने जस्तै नि कति। ओए ओए ओए, अहिले एउटा हरायो भने यति घाटा हुन्छ नि साथीहरू। यो त सब मजाले टिपेर राख्नुपर्ने हुन्छ साथीहरू। मोबाइलको सबै चार्ज पिनहरू अनि इधर उधर के के खात्रा खित्रिक मलाई त केही थाहा छैन। अब मेरो श्रीमानजीले न कस्तो मजाले क्या एकै लेभलको छ नि यहाँ सबै फोनको हुँदो रहेछ नि त। सो यसरी लाउँदैछु है म चाहिँ, एउटा खोजेर भेटिसकेँ नि त। अनि के अरे ए हान त यसरी उक्किन्छ अनि निस्किन्छ अनि डस्टबिनमा सर्ट लगाएर हाल्ने क्या। अनि त्यस पछाडि यसलाई चाहिँ मजाले पुसपास गर्नुपर्ने हुन्छ अनि मात्रै सिसा लाउने है त साथीहरू। मैले चाहिँ यहाँ सिसा पनि रेडी गरेँ। यसको चाहिँ सबै मोडलहरू यहाँ लेखिएको हुन्छ नि त। अनि सो है यो चाहिँ यो मोबाइलमा चाहिँ A70 लाग्दो रहेछ। अनि सो हजुरहरूलाई पनि देखाएँ। यहाँ मजाले पुसिसकेको छ, अब चाहिँ लाउनु पर्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ है, त्यहाँदेखि रेडी भयो नि त, देख्नुभयो नि। हेर्नुहोस् अब एक्लैले भिडियो खिच्न चाहिँ अलिकति गाह्रो हुन्छ नि त। अनि सो तपाईँहरूलाई अलिक दुःख दुःखै हुन्छ यस्तोहरू देखाउन। अनि सो यतिको रेडी बनाएँ। हजुरहरूलाई मेरो काम के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न सक्नुहुन्छ है त। ल साथीहरू यति नै। ल ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ टेम्पर ग्लास फेर्न जाँदैछु। यस्तो गर्नुपर्ने हुन्छ। मेरो चाहिँ नङ छैन नि त, अनि अलिकति गाह्रो स्थिति छ है। यो नङ लाउने मान्छेलाई पहिलो है तपाईँको नङले केले केही छ सकिँदैन क्या यो नङले त। हजुर हुन्छ पख्नु ल। ओ my God साथीहरू गाह्रो छ यो चाहिँ। आहा भित्रै फुटेको रहेछ त नि यो मोबाइल त। ओ my God तिम्रो मोबाइल त भित्रै फुटेको रहेछ
लडाउनलाई के गर,
होइन? योभन्दा चाहिँ हुँदैन किनभने यस्तो छ नि त। अनि एकदम रेडी भयो। अब सिसा लाउनु बाँकी। यो चाहिँ फुटेछ क्या एकदमै, त्यो भएर गाह्रो छ स्थिति।
त्यो बालेर हेर्नुपर्छ तल्लो बराबर।
सट्टसँगले यो हावा त निस्किनु पऱ्यो नि त। डन। सिसा फेर्नुपर्ने हुन्छ,
यतिकै हुँदैन।
सिसा हाल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ रेडी गरेको छ। अब चाहिँ म हाल्छु, हेर्दै गर्नु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो भयो ल, रेडी भएको है सिसा फेरिएको।
चिया सिया खाएर आउनु तपाईँहरूलाई टाइम लाग्छ, बुझ्नुभयो?
साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो फोन पनि रेडी भइरहेको छ। यो चाहिँ लानु आँट्नु भएको छ। अनि साथीहरू यस्तो फोनहरू चाहिँ हामी अर्डरमा मात्रै ल्याउँछौँ, किनभनेदेखि किन कसरी भनेर प्रश्न नगर्नु ल साथीहरू। यस्तो छ अहिलेको समयमा चाहिँ हेर्न मन्द यति धेरै पानी परिरहेको छ यहाँ। यो चाहिँ हाम्रो पसलदेखि देखिने भ्यू हो, यहाँ देख्न सक्नुहुन्छ यति धेरै पानी। ओ my God, हेर्न हावा पनि यस्तो दामी आइरहेको छ क्या अहिले यहाँ। वाह हेर्नु त बबालै शीतल भइरहेको छ क्या। गर्मीको नाफा चाहिँ यही है साथीहरू, गर्मी लाग्नुको नाफा है यो चाहिँ। यहाँनिर चाहिँ अहिले भर्खरैको घटना देख्न सक्नुहुन्छ। मेरो श्रीमान भनाउँदो चाहिँ पैसा झिकेर ल्याउनु भयो। अनि हेर्न गोजीदेखि झिक्दाखेरि सरर छरिएर यसरी यसरी बाटोमा भेट्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ साथीहरू? अब मेरो काम चाहिँ टिप्ने भएको छ, किनभनेदेखि यसलाई टिपेर ढोगेर राख्नुपर्ने हुन्छ नि त, हातदेखि खसाउनु भयो। अनि सो है यस्तै यस्तै छ। यो चाहिँ साथीहरू के को पैसा भन्नुहुन्छ होला, यो चाहिँ सबै पसलको पैसा हो नि, फेरि हाम्रो पैसा होइन क्या, बुझ्नु भएन? कुरो भनेको त्यसरी बुझ्नुहोस्। फेरि ओ my God कति धेरै पैसा भनेर तपाईँहरू आत्तिनु पनि सक्नुहुन्छ नि त, होइन त? आत्तिनु मिल्दैन, किनभनेदेखि यो अब के के तिर्नुपर्ने हुन्छ क्या पसल भन्नु मात्रै कि साथीभाइ साथीहरू गाह्रो छ नि, ओटेरिका चोर लाग्छ होला साथीहरू, म मिलाउँछु। ओ my God, यहाँ काम गरेको गरेको मेरो बुढाको हाल कसो अरे फेरि वान मोर फेरि एकचोटि भन्नुहोस् त के अरे?
च्याउ खोजेरै च्याउ खोजेर कमाउनु हुँदो रहेछ अनि पैसा त।
सापट्टि माग्नु हुँदैछ साथीहरू, यो दिनु मिल्दैन क्या, यसको ऋण, यसको यो पैसाको कहानी फाल्टै छ भाइ, बुझिहाल्नुहुन्छ नि तपाईँले।
150को रिचार्ज हालिदिनु।
पैसा माग्नु हुँदैछ क्या साथीहरू यहाँ फेरि मेरो बुढा त्यति बिजी। कस्तो अरे किसान चोकमा के अरे भन्नु न, घटेको घटना पो त भन्नुपर्छ।
नम्बर
यसो भन्नु हुँदैछ क्या साथीहरूले, के भन्नुभयो भने नि उहाँ भाइले किसान चोकमा बसेर म त्यति साह्रो पैसा माग्ने चाहिँ भएको छुइनँ अरे।
150को हालिदिनु।
ओ my God, त्यतिको चाहिँ हुनु पर्यो नि त। साथीहरू उहाँ भाइले खतरै डाइलग छाडेर गइसक्नु भयो, तपाईँहरूले सुन्नु भएन होइन। यहाँ यता देखाउनु त, लाखे लाखे भनेपछि हुरुकै धिमाल भयो ल।
म त
आज चाहिँ हाम्रो पसलतिर पनि लाखे आउनु हुँदैछ, तपाईँहरूलाई आएपछि देखाउँछु ल। यस्तो छ अहिलेको माहौल चाहिँ। यहाँ हाम्रो माइलाना पनि आउनुभएको छ, माइलानालाई पनि स्वागत छ है।
हाई,
आज लाखे हेर्नु पाउनु भएन, यहाँ दक्षिणा पनि निकाल्नु पर्यो नि।
खुसी लागेको छ। दक्षिणा त मैले अस्ति घरमै दिइसकेको लाखेलाई। हो त, हाम्रो घरतिर पनि आउँछ नि।
त्यहीँ डङ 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 गर्दैछ क्या साथीहरू। यस्तो घाममा तर कसरी नाच्नु हुँदैछ होला जस्तो मैले उयो गरिरहेको छु।
मर्नु हुन्छ नि हौ उयो लाउनेहरूलाई।
यति गाह्रो हुन्छ हेर्नु त साथी, यस्तो टन्टलापुर घाम छ। एकजना लाखे कता गयो त्यो रिना दिदीको छोरा लाखे भनेपछि साथीहरू यति हुरुकै हुन्छ। ऊ लाखे नाच्नु छोडिदिनु न, लु नाचिदिनु त छिटो, हो त रुमाल दिनु, रुमाल गयो कुदो।
कसरी नाच्छ?
यहाँ देख्न सक्नुहुन्छ आम्मामा, टाउको मात्रै 7 केजी हुन्छ अरे। यहाँ रिना दिदीले भन्नुहुँदैछ है, ओ सुन्नुभयो नि, मलाई चाहिँ थाहा थिएन।
हो, प्रेमकान्तले भनेको, उयोले पनि भनेको छ त, सोसाङ के अरे उसले धराको।
कसले ल लु है कान्छाको, अब कान्छाको खुसीको दिन आयो।
डरायो पो त।
डरायो खोइ, डरायो
हेर्ने,
नाच्छ होइन कान्छा पनि नाच्ने होइन,
यहाँ बसेर हेर्ने। म
ननाच्ने लाखे भनेपछि हुरुक्क हुन्छ त, ननाच्ने।
मजा
दाराले हेर्छ है कान्छा।
साथीहरू यस्तो हुँदैछ। अन्त खोइ कति सुहाएन नि, यो बजाउने बेगर त नसुहाउँदो रहेछ, भ्याङ्ग्रो बेगर त नहुने रहेछ नि। डराउँछ उही नाच्नु खोज्छ अनि ऊ नाच्ने, आउनु यहाँ नाच्नु, नाच्नु हुने
अलिकति पनि डर नलाग्ने।
पुरा लाखे लबर मान्छे हो, अनि के को डराउनु होइन। खोइ त
बिचरा लाखेसँगै जाने, लाखेलाई बोक्नु भन्छु ल
जाने।
एकछिन फुस्का त्यहाँ उयो गर्छु।
ल। मान्छे हौ।
अनि यसपालि त एउटा मात्रै।
साथीहरू आजको दिन चाहिँ लाखे हेर्ने दिन रहेछ। तपाईँहरूलाई पनि म देखाउँदैछु हजुरहरूलाई के कस्तो लाग्छ। यो चाहिँ पसल पसलमा आउँछ नि त, अब मर्ने दिन आउँदैछ, लाखेको मार्ने दिन कि के क्या, त्यो आफ्नो संस्कार अनुसार। अनि सो तपाईँहरूले पनि हेरेर इन्जोय लिनुहुन्छ होला भन्ने आशा गरेको छु ल साथीहरू। लाखे यहाँ देख्न सक्नुहुन्छ, लाखे लाखे पुरा ऊ देख्नुभयो नि, यति नाच्छ कि मलाई छक्क पर्छु कि साथीहरू। फेरि ऊ चाहिँ धिमाल हो नि, फेरि सानो लाखे त फेरि सबै पुरा ढोलको तालमा दिँदैछ, मान्नुपर्छ यतिको। पछि नेवारको ज्वाइँ हुन्छ जस्तो छ कोही कोही। साथीहरू यहाँ देख्न सक्नुहुन्छ। साउजी हुनुहुन्छ यता, साह्रै हाँसिँदैछ हामीलाई त। ओइ।
अहिलेको समयमा चाहिँ चट्ट लाएर लाखेहरूको चाहिँ विश्रामको समय भइरहेको छ।
कहाँ कहाँ
अनि त्यहाँ पछाडि यहाँ यो भनेको चाहिँ नेवार निवास होइन। अहिले चाहिँ कि साथीहरू भ्याउनुहुन्न नि त, बिजी हुनुहुन्छ क्या भित्र, त्यही भएर अहिले भएर म तपाईँहरूलाई देखाउँछु। अहिले पुरासँगले यताउता यताउता गर्नु पर्यो नि त, यतिको हुनु पऱ्यो कि परेन त साथीहरू होइन? त्यत्रो श्रेष्ठ परिवार भइसकेपछि क्या।
नाच्छस् होइन अब लाखे ननाच्ने ननाच्ने अरे लाखे पुगेछ।
ला
आज लाखे ननाच्ने अरे साँच्चीको देखेछ पुगेछ। ऊ लाखे उहाँभित्र जाने।
पुग्यो होला उसलाई।
हामी त साह्रै डराउँथ्यो हौ त्यत्रो म त भाग्थेँ झन् डरले।
ल है
लाखे ननाच्ने
ल दिदी तपाईँ पनि यहाँ 2-3 लाउनु त लाउनु परेन त्यत्रो।
हजुर पर्यो नि पर्यो। हिजो अस्ति आएको थियो होइन?
भाइ अब हामी नाचौँ ल ल।
अस्ति नै आएको थियो कि होइन? अस्ति अर्कै हो।
अब भाइलाई लगाइदिने त्यो मक्कु लाउने मक्कु लाउ लाउ भाइ ला भाइ ला ला।
हामी उलारीको हो, अस्ति आएको आइतबारको।
कस्तो कस्तो फिल भइरहेको छ रेणुका दिदी?
एकदम रमाइलो इन्जोय भइरहेको छ।
रमाइलो हो नि। साथीहरू यहाँ हामी चाहिँ बसिरहेको छौँ। अनि मैले तपाईँहरूलाई अलिअलि भिडियो पनि देखाएको छु कि, अनि भन्नुहुन्छ भने त्यो घन्टी के भन्नु के त्यही कति ल्याउनु त, ल्याउनु न दिदी त्यो।
पक्का योलाई के भन्छ? यसको नाम?
यसको नाम के हो नि साथीहरू? यो घङ्ला अरे।
यसको नाम के हो?
ओ my God, म त मर्ने रहेछु साथीहरू, यति गरम छ। ओ my God, यो लाएर होइन त्यहाँ माथि पर मुकुट लाउँदा त ओ my गडै भइगयो नि त साथीहरू। यो यति हजुर 1.5 केजी अब कति गरौँ हौ, 1.5 केजी भन्दा 5 केजी जति छ त नि।
हजुर 5 केजी जतिको छ नि।
खोइ हामीले उचालेर चाहिँ अरे क्या यहाँ। आमामा म बिसाइहाल्छु ल साथीहरू, सक्दिनँ यो राखिवरी बोक्छु। हेर्नु न, ओ my God, अहिलेको समयमा चाहिँ यस्तो छ, किनभनेदेखि खाजा खानु हुँदैछ नि त, विश्राम समय भएको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ 2 केजीको अरे। अनि यता मुकुटहरू भइगयो हामीलाई चाहिँ नै हो। यो चाहिँ कति 7 केजी कति केजी हुन्छ अरे, म त बिहोस लाग्यो सम्झेर, यस्तो पसिनाले पुरै भिजिरहेको रहेछ। ओ my God, है यस्तो यस्तै छ। अहिलेलाई चाहिँ गएँ, अहिले भरे भेटौँ ल, बाई बाई। ल साथीहरू गएँ ल, म मेरै पसलतिर रेणुका दिदीकोमा गएको थिएँ क्या। यहाँनिर चाहिँ माइली नानाको सपिङ चल्दैछ है। म चाहिँ माइली नानाको घर गएको नि त, अनि त्यहाँ पछाडि जाऊँ भनेर पसल आएको थिएँ। अनि त्यहाँ पछि चाहिँ जानुलाई, अनि त्यहाँ पछाडि नाना चाहिँ यहाँ सब्जी किन्नुहुने अरे क्या, यहाँ चाहिँ राम्रो राम्रो फ्रेस पाउँछ अरे नि त। अनि सो अहिले चाहिँ हेर्दै गर्नु होला, अहिले घर पुगेर म अलिअलि खिचेर पनि देखाउने छु है। यस्तो छ अहिलेको स्थिति। म चाहिँ अहिले चाहिँ सफारीमा छु है। यस्तो टन्टलापुर घाम छ कि ओ my God, आउनु हुँदैछ नाना माइलीको सपिङ गर्ने ठाउँ। सपिङ महल त अनि ठुलै रहेछ त हौ नाना माइलीको, हाम्रो नाना माइलीको सपिङ महल।
ठुलै छ त। म त जहिले यहीँ त हो। छता त घामले पोलेर छ तिमी त्यहाँ बस न यहाँ त उयो झर्छ है दबाई।
ल यहाँ यति धेरै इस्कुस लानु हुँदैछ यहाँ एकजना अङ्कलले। अलग अलग भएपछि गाह्रो छ, हामी चाहिँ मासुसँग खानुपर्ने यहाँ बुवा र आमालाई चाहिँ बिचरा, किनभने मन पर्दैन अरे नि त, अनि मन नपर्ने साह्रो छ नि।
तपाईँ के यो
हाम्रो आमा यता हुनुहुन्छ, नाना माइलीको सासु मम्मी हो।
यहाँ छ है बा।
साथीहरू अहिलेको समयमा चाहिँ यस्तै यस्तै छ। यो चाहिँ अचार नानाले बनाउनु भएको होइन। अनि साथीहरू म चाहिँ पाहुना खानुलाई आएको छु, अनि सो तपाईँहरूलाई पनि म देखाउँछु है।
हाम्रो यस्तै छ है,
हाम्रो नाना माइलीको ठुलो घर क्या। अनि यता
यस्तै छ हौ, सानो तिनो घर छ।
हेर्नु, मासु खाने भए आउनु ल साथीहरू। साँच्ची भनेको साथीहरू हाम्रो नाना देख्न सक्नुहुन्छ यहाँ मेरो खाना रेडी भयो। यहाँ माइली नानाले पुरैसँग मेचपान गर्नुहुँदैछ। यहाँ मेरो दही भइहाल्यो, यस्तो दामी छ नि, यहाँ खाउँ खाउँ लाग्यो होला होइन।
नखाने टिपेर ल्याउँछु त्यहाँ।
यस्तो के भयो ल ल साथीहरू, म चाहिँ खानु थालेँ। यहाँ देख्न सक्नुहुन्छ रास खाना भइहाल्यो, यता मासु अनि यता यो चाहिँ निगुरोको अचार अनि यहाँ आलुको, त्यस पछाडि यहाँ दही।
ल भन्नु
अनि दाल चाहिँ मलाई त्यति धेरै मन नपरेको कारणले गर्दा साथीहरू मैले राखिनँ है। अनि साथीहरू म तपाईँहरू माझ खाएर देखाइदिन्छु ल,
डल्ली हालिदिनु भात पनि
चट्ट लाएर।
खाऊ है, कस्तो कस्तो भयो, नुन लाग्यो लाग्यो।
बाबा साथीहरू ल हेर्दै ल साथीहरू यसरी खाइँदैछ।
बिहान थोरै मान्छे हुँदैन रहेछ।
बेलुका त्यहाँ त छिर्न सक्दैन,
दही पनि खाँदैछु।
बेलुका चाहिँ बिहान पनि अस्ति टन्नै थियो।
भिडमा भिड हुन्छ,
बिहान फ्रेस हुन्छ होला नि त होइन?
बेलुका पनि भिड हुन्छ।
बेलुका पनि आउँछ होला नि, त्यो कन्ट्याक्ट होला नि।
बोल्नै सानो।
म चाहिँ साथीहरू एकदम थुक्को मनपर्छ नि त, अनि सो त्यसरी नै खाँदैछु ल। बुवा आमा सबैजनालाई बाई, मेरो भान्जा बाई बाई बाई।
बाई गर माइजूलाई,
ल बाई है सबैजनालाई, बस्नु ल बुवा आमा।
बाई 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 राम्ररी जा।
सो साथीहरू यता ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ नि, यो चाहिँ सबै मेरो पति परमेश्वर, मेरो पतिदेवलाई चाहिने सामानहरू है। कस्तो ग्यादरिङ देखिरहेको छ है यस्तो भिडियोतिर हेर्दा चाहिँ, तर यो बेगर चाहिँ हुँदैन नि त। अनि यसो यस्तै हो। हेर्न यहाँनिर भनेको सिसाहरू क्या, सब सिसै सिसा सिसै सिसा छ यो चाहिँ ए पुरै उयोमा। साथीहरू यो मेरो भिडियो चाहिँ 2-3 दिनको भएको छ, अनि यसो मिलाएर हेरिदिइहाल्नुहुन्छ, मेरो युट्युब फ्यामिलीहरूलाई थाहा नै छ होइन। अनि अलिअलि चाहिँ मैले तपाईँहरूलाई मेरो कामहरू पनि सेयर गरेको छु। अब त्यही हो मेरो हुन्छ नि, यहाँ पसल नहुँदाखेरि चाहिँ अलिअलि यताउता काम गर्छु, तपाईँहरूले हेरि नै हाल्नुभयो होला। अनि हजुरहरूलाई के कस्तो लाग्यो त, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नु होला। अनि हजुरहरूले यति धेरै यति मिठो मिठो कमेन्ट गर्नुभएको छ, यो कमेन्ट चाहिँ म यो शब्दमा बयान गर्न सक्दिनँ भन्दै यो मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने अवश्य नभुल्नु होला भन्दै साथीहरू भोलि अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। आजलाई चाहिँ बाई साथीहरू।